ओके।
नमस्ते, मेरो नाम आरती गिरी हो। म सीतापाइलाभित्र नागार्जुन 7मा बस्छु। मैले चाहिँ यसी माइलस्टोन युथ इङ्ग्लिस स्कुलबाट दिएको हो। अनि मैले पहिला क्लास 10मा हुँदाखेरि पनि नेपाल अनलाइन क्लासको चाहिँ मैले पहिल्यैबाट त्यो क्लास 10को कोर्सहरू ठ्याक्क त्यो स्कुलमा अब सबै राम्ररी बुझिने भन्ने हुँदैन, युट्युबबाट हेरेर पनि गरेको थिएँ। अनि मेरो यसीको रिजल्ट पनि राम्रै नै आएको थियो। मैले ब्रिज कोर्सहरू छ भनेर थाहा थिएन, पछि अनलाइन क्लास नेपाल अनलाइन क्लासको युट्युबमाहरू हेर्दाखेरि मैले थाहा पाएँ। मैले पछि जोइन गरेँ। जोइन गरेपछि स्कुलभन्दा पनि साइन्सहरू मैले राम्ररी यहाँ बुझेँ। अनि यहाँ चाहिँ राम्रोसँग पढाउनुहुन्छ। It was very good and that's it.
Okay, so अनि अब आउने फ्युचर जेनेरेसनलाई चाहिँ के रिकमेन्ड गर्छौ तिमी?
अब आउने फ्युचर जेनेरेसनहरूले चाहिँ अब यहीँनिर पढ्दाखेरि राम्रो हुन्छ। अब सबैले एकै ठाउँमा अनलाइनै पढ्छु भन्ने छैन, फिजिकल पनि पढ्छु भन्ने हुन्छन् धेरैजना। तर अब आफै अनलाइन गर्दाखेरि पनि टाइम पनि हुन्छ, यहाँ पढाउनुहुन्छ, आफै रिभिजन गर्ने टाइमहरू धेरै हुन्छ। उहाँहरूले क्वेसनहरू पठाउनुहुन्छ, पिडिएफहरू पठाउनुहुन्छ। अब क्लासमा गरेको त रेकर्डेड हुँदैन नि त, अनि यहाँ त रेकर्डेड गरेको पनि हुन्छ सबै। अब रेकर्डेड गरेको आफूले नबुझेको छ भने दोहोऱ्याइतिर पनि हेर्न मिल्छ।
ओके,
अनि अनलाइन
समग्रमा तिमीलाई नेपाल अनलाइन स्कुलमा चाहिँ ब्रिज कोर्स गरेर होइन अब कस्तो चाहिँ इम्प्याक्ट पर्यो होइन, तिम्रो पढाइको प्रोग्रेस कस्तो भयो भन्ने कुरा चाहिँ मैले बुझ्न खोजेको।
पढाइको प्रोग्रेस स्कुलहरू पढ्नुभन्दा यहाँ ब्रिज कोर्स पढेपछि अलि राम्रो भएको, इम्प्रुभमेन्ट भएको मैले बुझेको।
ओके, ल, so thank you for your time. ल, अब अर्को एकजना सन्देशबाटै गर्छु है, सन्देशको पालो। ल, तिमी माइक अफ गर।
हजुर हजुर। सो नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ सन्देश पौडेल र मैले
एकछिन एकछिन, बेला हुँदैछ, तिम्रो टाइम आउँदैछ। ल, अब सन्देश भिडियो अन।